नमस्ते, हामी छौं तपाईको सँगै। आज हामीसँग हुनुहुन्छ सीआईटी विशेषज्ञ, जो हामीलाई नागरिक लगानी कोषको व्यक्तिगत ई-सर्भिस खाता दर्ता गर्ने प्रक्रिया विस्तारमा बताउनुहुनेछ। स्वागत छ विशेषज्ञ सर।
धन्यवाद। आज म नागरिक लगानी कोषको व्यक्तिगत ई-सर्भिस खाता कसरी दर्ता गर्ने भन्ने सरल तर विशेष जानकारी सेयर गर्नेछु।
सर्वप्रथम हामीलाई के गर्नुपर्ने हुन्छ?
पहिलो चरण, तपाईले एनएलके को वेबसाइटमा जानुहोस्। त्यहाँबाट ई-सर्भिस मेन्युमा जानुहोस् वा सिधै eservice.nlk.org.np मा ब्राउज गर्न सक्नुहुन्छ। त्यसपछि रेजिस्टर फर ई-सर्भिस विकल्पमा क्लिक गर्नुहोस्।
त्यसपछि के प्रक्रिया हुन्छ?
यदि तपाईँ व्यक्तिगत अर्थात् इन्डिभिजुअल खाता दर्ता गर्न चाहनुहुन्छ भने पर्सनल लगइनमा गएर प्रोसिडमा क्लिक गर्नुहोस्। त्यहाँ उल्लेखित जानकारीहरू जस्तै सहभागीको नाम, परिचय पत्र नम्बर, मोबाइल नम्बर इत्यादि सावधानीपूर्वक भर्नुपर्छ र सबमिट थिच्नुहोस्।
तपाईले भन्नुभयो, सबमिटपछि के हुन्छ?
सबमिट गरेपछि कम्तीमा 24 घण्टाभित्र तपाईको खाता भेरिफाइड हुन्छ। त्यसपछि तपाईको इमेल ठेगानामा अलर्ट आउँछ, अर्थात् खाता सक्रिय भएको जानकारी प्राप्त हुन्छ।
तपाईले प्रोसेसको क्रम स्पष्ट गर्नुभयो। एउटा प्रसंग, अफिस वा कर्पोरेट खाता चाहिने जस्ता केसहरूमा प्रक्रिया फरक हुन्छ?
हो, बिल्कुल। यदि तपाईँ अफिस खाता दर्ता गर्दै हुनुहुन्छ भने अफिस लगइनमा प्रोसिड गर्ने र कर्पोरेट जस्तै आइइएस या जीएफएस खाता दर्ता गर्न चाहनुहुन्छ भने कर्पोरेट लगइन अर्थात् आइइएस या जीएफएसमा गएर प्रोसिड गर्नुपर्ने हुन्छ अनि आवश्यक जानकारी भर्नुहोस्। त्यसपछि सबमिट र भेरिफिकेसन प्रक्रिया जारी हुन्छ लगभग 24 घण्टामा।
ई-सर्भिस खाता दर्ता भएपछि प्रयोगकर्ताले के के सेवाहरू प्राप्त गर्न सक्छन्?
तपाईको खाता भेरिफिकेसन भएपछि तपाई ई-सर्भिसबाट आफ्नो खाता बेहोरा हेर्न सक्नुहुन्छ, जस्तै काटिएको रकम, स्टेटमेन्ट आदि। त्यसका साथै केवाईसी प्रक्रिया पूरा गर्नका लागि बायोमेट्रिक केवाईसी अपडेट गर्न पनि आवश्यक हुन सक्छ। त्यसो भए त्यो प्रक्रिया पनि ई-सर्भिस अथवा मोबाइल एप मार्फत गर्न सकिन्छ।
यो सुन्नमा सुविधाजनक लाग्छ। सहभागीहरूले आफ्नै घरबाटै हेर्न र जानकारी प्राप्त गर्न सक्ने भएपछि समय र मेहनत दुवै बच्ने भयो।
ठिकै भन्नुभयो। डेटा सुरक्षित र पहुँच सजिलो भएकाले यो प्रणाली मितव्ययी र समयको बचत गर्ने मानिन्छ।
अन्ततः छोटकरीमा, व्यक्तिगत ई-सर्भिस खाता सृजना गर्न चाहनेले।
नम्बर 1, एनएलके साइटमा जानुहोस्, ई-सर्भिस मेन्यु अथवा eservice.nlk.org.np मा। नम्बर 2, रजिस्टर फर ई-सर्भिस गर्नुहोस्। नम्बर 3, पर्सनल लगइनमा जानुहोस्। नम्बर 4, लगभग 24 घण्टामा खाता भेरिफाइडबाट सक्रिय हुनेछ। नम्बर 5, त्यसपछि खाता मार्फत विभिन्न सेवाहरू प्राप्त गर्न सक्नुहुनेछ। हो, बिल्कुल। साथै रेजिस्ट्रेसन गर्दा दिइएको इमेलमा आउने सूचना अर्थात् अलर्ट र मोबाइलमा एसएमएस पनि समयमा हेर्नुहोला। कुनै कठिनाई वा सपोर्ट चाहियो भने एनएलके को हेल्पलाइन वा कार्यालयमा सम्पर्क गर्न सकिन्छ।
धन्यवाद विशेषज्ञ सर, आजको महत्त्वपूर्ण जानकारीका लागि। हामी आशा गर्छौं कि हाम्रो श्रोताहरूलाई यो प्रक्रिया स्पष्ट र सरल लाग्यो। अर्को एपिसोडमा फेरि भेटौँला। धन्यवाद।
धन्यवाद, सबैलाई शुभकामना।